धनगढी उपमहानगरपालिका 5 की सुनिता राणाले गत वर्ष उपमहानगरपालिकाद्वारा सञ्चालित शनिबारे मेलामा पहिलोपटक आफ्नो स्टल राख्नु भएको थियो। स्थानीय मासु र राणा परिकार सहितको स्टल राख्दै उहाँले व्यावसायिक ज्ञानका साथै राणा संस्कृतिको प्रचार प्रसार गर्ने अवसर पाउनुभयो। घरमै परिकार बनाएर बिक्री गर्न थालेपछि उहाँमा व्यावसायिक सोच जाग्यो। अहिले उहाँले आफ्नै घरमा होमस्टे सञ्चालन गर्नुभएको छ। यस पटकको मेलामा पनि उहाँको स्टल सजिएको छ।
मैले आफ्नै घरमा पनि यो लोकल कुखुरा र आफ्नै राणा परिकारहरू बेचिरहेको छु होइन। अनि त्यसै सँगसँगै आज यो जुन यो वर्षको चाहिँ यो फर्स्ट आज पहिलो दिन मेला सुरु भएको छ र आज म एकदम उत्साहित भएर पनि यहाँ जोइन भएको।
सुनिता मात्रै होइन, धनगढीकी राधा मल्ल जस्ता धेरै महिलाहरू आफ्नै भान्साबाट अर्डर अनुसार सेलरोटी र अचार तयार पारेर बिक्री गर्दै आउनु भएको छ। उहाँहरूका अनुसार धनगढी उपमहानगरपालिकाले आयोजना गर्ने शनिबारे मेलाले व्यवसाय गर्न प्रेरित गरेको छ। थारू, राणा, डोटेली, नेवारी लगायत समुदायका महिलाहरूले मेलामा आफ्ना परिकार स्टल मार्फत प्रदर्शन र बिक्री गरिरहेका छन्।
अचारहरू बस्तीको होइन, अचार, मटनको अचार, अरू जे सिजन अनुसारले जुनसुकै अचार पनि, अनि रोटीमा सेल, अन्डा साग।
यसले चाहिँ महिला उद्यमीलाई चाहिँ अगाडि बढ्नलाई प्रेरित पनि गरिरहेको छ, साथसाथमै सेल्फ डिपेन्ड पनि भइरहेको छ महिलाहरू चाहिँ। अनि यो खालि आफूमा भएको सिपहरू लुकिरहेको थियो, यो लुकिरहेको साथसाथमा पनि आफूले केही काम गर्नलाई चाहिँ आर्थिकमा पनि सहयोग पनि गरिरहेको छ।
गत वर्षबाट सुरु भएको शनिबारे मेला गर्मी समयमा स्थगित गरिएको थियो। उपमहानगरपालिकाले महिलाहरूलाई निशुल्क स्टल उपलब्ध गराउँछ। हातमा सिप भएका महिलाहरूलाई आय आर्जनमा प्रोत्साहन गर्न मेला आयोजना गरिएको हो। हाल मेलामा करिब 66वटा स्टल सञ्चालनमा छन्, जसबाट स्थानीय खानाका परिकार बिक्री भइरहेको छ।
श्रमको सम्मानका साथसाथै आर्थिक पक्ष अलि बलियो हुनुपर्छ र केही आत्मनिर्णयहरू आफूले लिनुपर्छ भन्ने यसको उद्देश्य रहेको छ।
धनगढी उपमहानगरपालिकाको शनिबारे मेलाले महिलाको सिपलाई उजागर गर्नुका साथै आत्मबल बढाएको छ। यसले महिलाहरूलाई व्यावसायिक सोच, आत्मनिर्भरता र सामाजिक जिम्मेवारीतर्फ अघि बढ्न प्रेरित बनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।